आधुनिक नेपाल युट्युब च्यानल। नमस्कार दाजु,
नमस्कार।
हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, मेरो तर्फबाट पनि।
हजुरको शुभ नाम भनिदिनु न।
हजुर, रबिन थापा।
हजुर घर चाहिँ कहाँ पर्यो दाजु?
मेरो खास घर उदयपुर। हजुर हजुर।
उदयपुर। कतिवटा बङ्गुर पाल्नु भएको छ?
अहिले त छैन, 8-6।
8-10वटा छ।
हजुर,
कुन जातिको बङ्गुर हो यो चाहिँ?
यो त त्यो नाम जानिनँ म, हजुर,
नाम चाहिँ जान्नु हुँदैन? कहाँबाट ल्याउनु भएको?
दोला।
दोलखा चरीकोट
दोलखाबाट ल्याउनु भएको?
हजुर, दोलखाबाट हो।
सानो बच्चा प्रतिकोटा कति लिँदो रहेछ ल्याउँदाखेरि?
10,000 है प्रतिको त्यस्तैमा।
10,000 लिन्छ है। ए, एउटा बङ्गुर हुर्किँदासम्मको बेलामा पुगिसक्दा कति केजीसम्मको हुँदो रहेछ दाजु?
यसले खासै चाहिँ हामीले बेचेको छैनौँ।
होइन, कति केजीसम्म? ए, त्यो
त्यो भन्दाखेरि
थाहा पाइसक्नु भएको छैन। भनौँ एउटा बङ्गुर हुर्किँदा कति केजीसम्मको हुँदो रहेछ अन्तिम भनेको?
अन्तिम भनेको त राम्रो सक्रिय भनेदेखि त 100-150 किलो पनि हुन्छ, पुग्छ।
पुग्छ है?
100-150 किलोले अब एउटै बङ्गुरले त पानी घटिया पनि 60-65 हजार दिन उठ्छ।
उठ्छ है।
5-6 महिनामा, 5-6 महिनामा राम्रै हुन्छ भयो भने सरकारले यसमा चाहिँ गजबले निगरानी गरेर यसो हेरिदिनु भयो भनेदेखि चाहिँ राम्रै हो भने हेर्न
त्यो हुर्काउनु चाहिँ कति समय? 5-6 महिना? ए, 5-6 महिना 6.5। तर यसलाई पनि आहारहरू जुटाउनु एकदम गाह्रो रहेछ नि त है।
अनि गाह्रो छ नि तपाईँको।
हो,
यसलाई कुखुराको लोकल के अरे त्यो ब्रोइलर कुखुरा आन्द्रा ल्याउनु पऱ्यो, पकाउनु पऱ्यो, दिनु पऱ्यो, गाह्रो, धेरै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
दिनमा 2 टाइम साफ गर्नु पऱ्यो, दिसा पिसाब पाल्नुपर्छ।
यो बङ्गुर पाल्ने तरिका हुन त अब विदेशी र यहाँको हामीले त्यो तुलना गरेर त साध्य नै छैन। उनीहरूले त अब खै कुन सिस्टम अपनाउँछ कुन नि राम्रो, यस्तै हाम्रो जस्तै कुखुरा सुखुरा मरेको यिनीहरू उनीहरू यस्तो खुवाउँछ होला त उनीहरूले? खुवाउँदैन होला।
आउँदैन होला।
होइन, खुवाउँछ, दाना पानी हुन्छ, बङ्गुरको प्लेट दानै हुन्छ है, बङ्गुरको दानै हुन्छ।
उनीहरू दाना पानी होला यताउता होला के है। हाम्रो यहाँ मात्रै हो यो बढी मासु लाग्छ भनेर हो कि यस्तो खुवाएको है।
अनि मेरो पनि दानै थियो अस्तिसम्म है, दाना नहुने तर भ्याउँदो भ्याउँदो चाहिँ एउटालाई करिब करिब एउटा माउलाई बिहान बेलुकालाई 2 किलोले पुग्दो रहेछ।
हजुर, तर दाना खुवाएर साध्य नहुने भएर होला। पुग्छ है।
त्यस्तो हुँदो रहेछ दाना।
ए, त्यति पौष्टिक हुँदो रहेछ।
हजुर,
तैपनि मान्छेहरूले चाहिँ होटेल होटेलबाट उठाइरहनु भएको हुन्छ कि,
त्यो भने अलिकति 200-400 पैसा दिए पनि आइहाल्यो भर्खर।
प्लस पोइन्ट होला त्यो चाहिँ।
हजुर, अलिअलि गनाउने फोहोर पनि भयो।
त्यसले गर्दाखेरि चाहिँ फोहोर उत्पन्न हुने भयो, रोग पनि उत्पन्न हुने भयो।
हजुर
अब त्यही भएको उत्पन्न रोगले त फेरि बङ्गुरलाई पनि त असर गर्ला नि त होइन?
हजुर, गरिहाल्यो। त्यसैले मैले चाहिँ बिहान बेलुकै साफ गर्ने गरेको छु। अब
अनि कतिपय चाहिँ नत्र यस्तै रोगहरूको कारण कति स्वाहा भयो, घाटामा गयो भन्ने पनि सुनिन्छ कि बङ्गुर फार्महरू।
हजुर
खोलेट लाग्छ क्यारे होइन?
हजुर।
के रोग रे दाजु?
खोलेट
खोरेटो भन्ने त त्यो अब खुट्टा पाक्ने हो, भोटा भन्छ तराईमा होइन।
त्यही त, त्यति लाग्ने हो क्यारे सो।
खोरेटो भन्दाखेरि पनि कस्तो हुन्छ भने यसलाई रोग लाग्ने भनेको कति खोक्छ त्यतिखेर आफूले विचार गर्नु पऱ्यो। अनि खोक्ने बेला अब त्यो जुकाको दबाई खुवाउनु पऱ्यो। दुई टाइम ल्याएको जन्मेको 1.5-2 महिनासम्म भएपछि जुका दबाई खुवाउनु पऱ्यो। अनि त्यसपछि गएर 3 महिनापछि, त्यो 3 महिनापछि फेरि एक टाइम खुवाउनु पऱ्यो जुकाको दबाई। खास खुवाउनु पर्ने भने त्यसलाई।
जुगा लाग्ने रहेछ मेन है।
हजुर, अनि त्यो जुकाको दबाई खुवाउने बेलामा मासु खुवाउनु भएन 5-7 दिन।
ए, यो बङ्गुरको पनि जातिहरू हुन्छ होला नि है दाजु?
जाति हुन्छ तर मलाई यो थाहा भएन पहिलो लटउनाले।
कुन जातिको हुन्छ थाहा भएन तपाईँलाई?
हजुर,
ए, नत्र कुन कुन जातिको राम्रो खालको त एकदम चाँडचाँडै हुर्किने हुन्छ अरे नि त होइन?
धरानै भन्छ, कोही के भन्छ, तर मैले त्यो यसपालि चाहिँ अर्को साल लटाउनु पऱ्यो। अनि त्यसैले यो खालको पनि कुरा गरेँ, पछि नै चिनौँला जात भनेर।
पुलुको हेर लाग्यो भनेको। के छ अनि बजार अवस्था, मार्केट के छ त बङ्गुरको चाहिँ? सजिलै पाइन्छ?
बच्चा लिन जानलाई अलिक टाढो
होइन, तपाईँले जस्तो हुर्काइसकेपछि बेच्नलाई पनि के सजिलै छ?
बेच्नलाई मार्केट सजिलो छ
सजिलै छ।
हुर्काउन मात्र गाह्रो। यी फर्ममै काटेर पनि बेच्नुहुन्छ होला,
होइन। फर्ममा पनि अब उठान मासु उठ्ने तालले आयो भने काट्ने हो, नत्र भनेदेखि पसलमा अब भोलि कसाईहरू आउँछ, अनि कसाईहरू आएपछि कसाईहरूलाई दिने।
काट्ने हो, नत्र पसल पसल पुर्याइदिने।
अब मासु काटेर उनले जोखेर लाने हो कि
मैले सिँगै लान्छ नि
सिँगै डोलामा होचोको भरमै अब दाम गरेर पठाइदिने।
घरमा
बङ्गुरलाई चाहिँ राज्यले झन् हेर्ने अवस्था त छँदै छैन है,
छँदै छैन। खै गन्ध भयो भने गन्ध भन्दाखेरि पनि नगरपालिका
होइन? व्यवस्थित गरेर गर्न भन्ने पनि अवस्था छैन के।
त्यो चाहिँ भन्नुपर्ने हो, पर्यो नगर्ने गरेको छैन हेर्नु
के उनीहरूले व्यवस्था गरिदिनु पर्यो, त्यो पनि नगर्ने, अनि अर्काले गर्दा पनि हुँदैन भनिदिने। फेरि यो कस्तो अप्ठ्यारो पर्यो कि।
अप्ठ्यारो पऱ्यो। त्यो पनि ओल्लो घर पल्लो घर उतिर परतिर छरछिमेकीले कम्प्लेन गर्यो भनेदेखि पनि आउने रहेछ।
एउटा कुरा के राम्रोसँग व्यवस्थित गरेर गर्यो भने त त्यो स्मेलहरू गनाउने चिजहरूलाई चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ त, न्यूनीकरण गरेर कसरी गर्न सकिन्छ त?
हजुर हजुर हजुर
त्यो अवस्था अपनाउने अथवा त्यो खालको ज्ञान दिने त सरकारी निकायले हो नि त, राज्यले हो नि त।
हजुर राज्यले हो
सबै कुरा हामी पालकहरूलाई मात्र थाहा हुन्छ भन्ने त छैन नि त, होइन?
छैन।
तपाईँहरू यसरी पाल्न सक्नुहुन्छ, सरसफाइमा ध्यान दिनुहोस्, होइन? अब यो गनाउने चिजलाई चाहिँ यसरी चाहिँ निवारण गर्नुहोस् भनेर उनीहरूले त्यो औषधिहरू हुन्छ कि के हुन्छ, अब त्यो छर्ने कुराहरू त दिनु पर्यो।
त्योभन्दा पनि यस्तो हुन्छ होला जस्तो लाग्छ त्यो जुन आजभोलि पो खोलामा बगाएको छ मान्छेले भने सेप्टिक ट्याङ्क पहिला त ठुलो एउटा खाल्टा खनेर मान्छेको दिशा नै भयो होइन। मैले त त्यही सोच भने यहाँनिर एउटा ठुलो बनाउँछु नपाल्ने फेसो होइन, त्यो ल्याउने नि एउटा बङ्गुर खर्च होला, एउटा बङ्गुर जाला, अनि ठुलो ल्याउनु त्यो फोहोर बोकेर त्यो ट्याङ्कर हुँदैन दिशा त, त्यसलाई तान्ने फालिदिनु पर्यो लगेर।
मल पनि भयो नि, ट्याङ्कर
त्यसो भन्दा ओतिर पर्दैन।
पर्नु ल्याएर फाल्नै पर्दैन भने यही मल लाग्छ रहेछ कि
त्यो त राम्रो मल हुन्छ अरे नि त, यो सुँगुरको पनि फेरि राम्रो मल हुन्छ अरे।
त्यो पनि हो, मल पनि हो।
मल हुन्छ नि।
एउटा कुरा के भन्दाखेरि हामी मान्छेले व्यावसायिक भन्ने कुरो जे पनि गर्न पाउनुपर्छ कि। तपाईँलाई के सजिलो लाग्छ त्यो गर्ने हो नि त, तपाईँलाई के कुराको ज्ञान छ त्यो गर्ने हो नि त, होइन?
हजुर
अब यसमा यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, किन गर्नु हुँदैन त? त्यो त हुनु पर्यो नि त, होइन?
हुनु पर्यो, सरकारले पनि विचार गर्नु पर्यो। तर त्यो त्यही हो भन्दाखेरि सरकारले बङ्गुरसँग बङ्गुरलाई पाल्नु दिनुपर्छ सरकारले। हाम्रो मागहरू चाहिँ ठाउँ बनाइदिनु पर्यो।
अब ठाउँ बनाइदिनु पर्यो,
यो ठाउँमा आए चाहिँ बङ्गुरको लाइन मात्रै पाल्ने भन्नु पऱ्यो, यहाँ एरिया तोकिदिनु पऱ्यो, त्यो भएदेखि
पाल्ने एउटा एरिया तोकिदिनु पर्यो, त्यहाँ अरू बस्तीहरू नभएको होस् बरु, होइन?
त्यस्तो भन्ने राम्रो हुन्थ्यो। सरकारले त्यसरी विचार पुर्याइदिनु पऱ्यो अनि यही नै भन्छ।
सबै मान्छेहरूले खालि उयो बाख्रै पाल्ने अनि खालि उयो माछै पाल्ने, खालि उयो गाई नै पाल्ने भन्ने त हुँदैन नि।
हजुर बाख्राले त
अन्तिममा बङ्गुरको चाहिँ राम्रो जानकारी दिनुभयो। अब बङ्गुरको थाहा भए अनुसार तपाईँलाई थाहा भएको अनुसारको चाहिँ जवाफ हामीलाई राखिदिनु भयो, त्यो पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
आधुनिक नेपाल युट्युब च्यानल।